हजुर,
निर्वाचन कतिको लागेको छ यहाँहरूलाई चाहिँ?
खास त्यस्तो अहिलेसम्म कसैले भोट माग्नु नि आएको छैन है। अब यसो युट्युबतिर हजुरहरूले दिएको समाचारमा पढ्ने हो, युट्युब त्यहाँ मात्रै हो चुनाव आएको लाग्छ नत्र
भनेपछि सामाजिक सञ्जाल हेर्नु भएपछि बल्ल चुनाव आए जस्तो लाग्छ है।
त्यति हो। सामाजिक सञ्जालमा मात्रै भोट के अरे चुनाव आएको लाग्छ। अब हाम्रो टोलहरूमा त्यस्तो कोही नेता नै आएको छैन, कसैले भोट माग्न नै आएको छैन।
अब यसपटक कस्तो व्यक्तिलाई चाहिँ यहाँहरू रोज्न चाहनुहुन्छ, कस्तो उम्मेदवारलाई रोज्न चाहनुहुन्छ, अबको अपेक्षा के रहन्छ निर्वाचनपछि तपाईँहरू?
यो चाहिँ अप्ठ्यारो अप्ठ्यारो क्वेसन हो। अब यो यसलाई दिन्छु भन्दाखेरि रिसाउला फेरि।
यसलाई दिन्छु भन्न परेन, कस्तो व्यक्ति कस्तो खालको उम्मेदवारलाई चाहिँ यहाँहरूले चयन गर्न चाहनुहुन्छ त्यस्तै?
त्यो त अब देश र जनतालाई माया गर्ने, देश र जनतालाई के अरे देशको लागि अथवा जनताको लागि विकास गर्ने, अब धेरै कुराहरू छन् अब समाजमा विकृतिहरू, त्यसलाई हटाउने। हाम्रो अब समाज एकदम अलिक हाम्रो मानव चेतना पनि अलिक कमजोर जस्तो लाग्छ होइन। अब त्यो चेतनालाई नै अलि विकास गर्ने, मानव चेतना र हाम्रो नेपाली समाजलाई उच्च स्थानमा राखेर काम कारबाही अगाडि बढाउने खालको नेतालाई चुन्नु पाए हुन्थ्यो भने हो। तर के गर्नु, हाम्रो रूढिवादी समाज छ, रूढिवादमा रूढिवाद खालकै नेताहरू आउँछन्। अब त्यस्तै खालका अब जति भ्रष्टाचार गर्दिनँ भन्छ फेरि भ्रष्टाचार गरिहाल्छ। अब अहिलेकै प्रधानमन्त्री सुशीला कार्कीले 5 दिनमा चाहिँ भ्रष्टाचार खतम गर्छु भन्नुहुन्थ्यो, खै कति गर्नुभयो थाहा छैन। अब त्यस्तो अब तपाईँहरू कुन पक्षबाट हो फेरि अप्ठ्यारो छ।
पक्ष।